7 बुझ्यो, यो त समय
सभामुख महोदय, हामी विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामा छलफल गर्दैछौँ। अब बजेट प्रस्तुत गर्नुपर्ने 15-16 दिन बाँकी छन्। सायद यो कर्मकाण्डी नै अलि बढी हुने हो कि भन्ने चिन्ता लागिराखेको छ। म आशा गर्छु छलफल विनियोजन विधेयकमा प्रतिबिम्बित गर्न अर्थमन्त्रीज्यूले विशेष ध्यान दिनुहुनेछ। हामी बजेटका सिद्धान्त र प्राथमिकताको दृष्टिले हेर्दाखेरि यहाँ जे प्रस्तुत भएको छ त्यो कतै अलिकति विरोधाभास जस्तो, कहीँ कतै अलमलमा परिराखेको जस्तो पनि अनुभूति हुन्छ। यसो हिँड्न चाहिँ बनेपातिर लक्ष्य राखेको जस्तो, तर पाइला चाहिँ थानकोटतिर बढाइराखेको जस्तो त्यहाँ चाहिँ अनुभूति हुने थुप्रै विषयवस्तुहरू पनि छन्। म आशा गर्छु यहाँ यो छलफल केवल छलफलको लागि मात्र हुने छैन। म फेरि पनि आशा गर्छु अर्थमन्त्रीज्यूले यसपटक पनि उत्तरलाई प्रश्न बनाइदिनु हुने छैन, किनकि विगतमा के कति भए के भएनन् सकारात्मक कुरालाई अनुसरण गर्ने र कमीहरू त्रुटिहरूलाई सच्याउँदै अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। प्रतिपक्षी दलको हिसाबले त अहिले हामी अभियान मार्फत केही आत्मालोचनासहित केही नयाँ सङ्कल्प र प्रतिबद्धतासहित प्रस्तुत भइराखेका छौँ। सरकार त्यो रूपमा नै अगाडि बढोस्, म शुभकामना पनि व्यक्त गर्न चाहन्छु र त्यो शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, पछिल्लो दुई दशकको हामीले समीक्षा वास्तवमा गर्नुपर्ने पनि छ। व्यवस्था अवस्था बीचको अन्तर्विरोधको कुराहरू बेला बखतमा उठ्ने गरिराखेको छ। हामीले रिभ्यू कहाँ गर्ने? नीतिगत, संस्थागत र कार्यगत सबै क्षेत्रमा हामीले रिभ्यू गर्ने हिम्मत गर्नै पर्नेछ र हामीले स्पष्ट भन्नुपर्नेछ। अब सहकारी क्षेत्रको सहभागिता सहितको मिश्रित अर्थतन्त्र, अर्थव्यवस्था अब हाम्रो आर्थिक सिद्धान्त हो र यो बजेटको सिद्धान्त पनि हो भन्ने कुरामा कहीँ कतै धेरै अल्मलिनु पर्ने आवश्यकता छैन। यहाँ माननीय अर्थमन्त्रीज्यूले पेश गर्नुभएको यो सिद्धान्त र प्राथमिकताभित्र पनि लेख्नुभएको छ, लोकतान्त्रिक मूल्यसहितको समाजवाद उन्मुख आर्थिक व्यवस्था हाम्रो उद्देश्य हो भनेर। त त्यो उद्देश्य हासिल गर्नको निम्ति, अब यो उद्देश्य हासिल गर्नको लागि हामीले सहकारी क्षेत्रको सहभागिता सहितको मिश्रित अर्थतन्त्र, अर्थव्यवस्था अवलम्बन गर्नुको हामीसँग विकल्प छैन। अब यो कुरालाई हामीले दृढतापूर्वक स्पष्टताका साथ बोल्नुपर्नेछ, अन्यथा त्यही बनेपा र फेरि थानकोट एकातिर लक्ष्य निर्धारण गर्ने, एकातिर पाइला अगाडि बढाउने अवस्था नै यो हुन आइपुग्ने कुरा निश्चित छ। म यो कुरालाई अलि जोड दिएर भन्न चाहन्छु। सभामुख महोदय, सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता विकाससहितको योजनाबद्ध र समावेशी विकासको ढाँचा आजको आवश्यकता हो। प्रधानमन्त्रीज्यू र अर्थमन्त्रीज्यू दुवैले, सामान्य प्रधानमन्त्रीज्यू र मान्य अर्थमन्त्रीज्यूले विकासको नयाँ ढाँचा आवश्यक छ भनेर भन्नुभएको छ। उत्पादनमुखी विकासको ढाँचाको कुरा गर्नुभएको चाहिँ यहाँसम्म ठिकै छ। त्यो सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता सहितको र साझेदारीमा आधारित योजनाबद्ध आर्थिक विकासको ढाँचा हुनेछ कि छैन, यो बारेमा अर्थमन्त्रीज्यू कसरी सोचिराख्नु भएको छ, सरकार कसरी सोचिराखेको छ? त्यसै गरेर हामीले सार्वजनिक, निजी र सहकारी क्षेत्रको तीन खम्बे अर्थव्यवस्थाको कुरा गरिदिएर मात्र पनि पुग्दैन। सहकारी सार्वजनिक क्षेत्रले निर्वाह गर्ने भूमिका कहाँनिर हो, निजी क्षेत्रले निर्वाह गर्ने भूमिका कहाँनिर हो, सहकारी क्षेत्रले निर्वाह गर्ने भूमिका कहाँनिर हो भन्ने कुराको स्पष्टता पनि त्यहाँ जरुरी पर्दछ। प्रमुख र रणनैतिक महत्त्वका क्षेत्रहरूमा सार्वजनिक क्षेत्रको स्वामित्व र नियन्त्रण जरुरी छ। सार्वजनिक क्षेत्रको स्वामित्व र नियन्त्रण रणनैतिक महत्त्वका क्षेत्रहरू, शिक्षा, स्वास्थ्य लगायतका अन्य रणनैतिक महत्त्वका क्षेत्रहरूमा यसो गर्न सकिएन भने यसले हामीलाई स्वस्फूर्त विकासको बाटोमा धकेल्नेछ। स्वस्फूर्त विकासको बाटोबाट हामी सामाजिक न्यायको परिकल्पना गर्न सक्ने छैनौँ, न त समृद्धिको नै अपेक्षा पुरा गर्न सक्नेछौँ। आज हामीलाई चाहिएको समावेशी विकासको कुरा गरिराखेका छौँ। विपन्न नागरिकलाई प्राथमिकतामा राखेर समावेशी विकास आजको हाम्रो विकासको, आर्थिक विकासको ढाँचा हो। त अब हामी यसको निम्ति योजनाबद्धताको जरुरी पनि पर्दछ। यसको अर्थ सम्पूर्ण रूपले राज्य नियन्त्रित अर्थव्यवस्थाको म कुरा गरिराखेको छैन। हामीले त्यसको क्षेत्र निर्धारण गर्नुपर्छ, कहाँ सहकारी क्षेत्रले, कहाँ निजी क्षेत्रलाई चाहिँ महत्त्व दिएर अगाडि बढाउने हो, कहाँ सार्वजनिक क्षेत्रले चाहिँ स्वामित्व ग्रहण गर्ने हो, कहाँ हामी साझेदारी गरेर अगाडि बढ्ने हो, यी विषयहरूको एउटा स्पष्ट खाका चाहिएको छ। अब हामी यो यसरी अगाडि बढ्न ढिलाइ गर्नु हुँदैन। हिजो विगतमा भयो कि भएन, अस्ति भयो कि भएन, अर्काले गर्यो कि गरेन, हामी त्यहाँ आरोप प्रत्यारोपमा होइन। विगतमा भए गरेका रहेका सीमा कमी कमजोरीहरूलाई करेक्सन गरेर अगाडि बढ्ने त्यो प्रतिबद्धता र त्यो दृढता आज चाहिएको छ सभामुख महोदय। अब हामीले यसरी हेर्दाखेरि अहिले आर्थिक वृद्धि मात्र होइन, आर्थिक विकासको नयाँ मोडल चाहिएको छ। हामीलाई विकास नीतिको एउटा नयाँ मोडल चाहिएको छ, विकासको नयाँ मोडल चाहिएको छ, नयाँ विकास नीति चाहिएको छ। आर्थिक समृद्धि र सामाजिक न्यायलाई सँगै लिने दुई खुट्टाले हिँड्ने विकास मोडल आज हामीलाई चाहिएको। यसो गर्नको लागि सुशासन स्वाभाविक ढङ्गले अनिवार्य शर्त बन्न आइपुगेको छ। त्यसैले आर्थिक विकास र आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासन अहिलेका हाम्रा प्राथमिकताका मुख्य विषयहरू हुनुपर्दछ। र यो प्राथमिकतासहित हाम्रा प्राथमिकताका अन्य क्षेत्रहरू जो यहाँ अर्थमन्त्रीज्यूले निर्धारण पनि गर्नुभएको छ, ती मोटामोटी ठिकै पनि छन्। हामीले कृषि क्षेत्रको विकासको कुरा गरिरहेको छौँ, जल, जमिन, जङ्गलको अधिकतम सदुपयोग गर्नुपर्ने कुराहरू छन्। हामीले जमिनको पुनर्व्यवस्थापन गर्नु जरुरी छ। जमिनको पुनर्व्यवस्थापन नै कृषि क्षेत्रको इकोसिस्टमको कुरा यहाँ आएको छ। कृषि क्षेत्रको इकोसिस्टमलाई व्यवस्थित गर्नको लागि पनि टेक्ने ठाउँ, पहिलो टेक्ने ठाउँ र आधार बिन्दु भूमिको पुनर्व्यवस्थापन हुन जरुरी छ। त्यसपछि यहाँ बन्नुभएको इकोसिस्टमको कुरा ठिकै छ। त्यो आधारमा अब हामीले जलस्रोतको अधिकतम सदुपयोग गर्नुपर्ने छ। यहाँ अघि कुरा आइसकेको छ। हामीले सुक्खा याम र वर्षायामको बिचको ग्याप छ, त्यो ग्यापलाई हामीले पूर्ति गर्नको लागि जलाशययुक्त आयोजनाहरूमा हामी जानै पर्नेछ। त्यसलाई सम्भव बनाउनको लागि हामीले नीतिगत क्षेत्रमा सहजीकरण गर्नुपर्ने कहाँ छ, ती सबै कुराहरूमा समेत ध्यान दिनुपर्नेछ। जलाशययुक्त आयोजना बनाउने भनेर मात्र पनि पुग्ने छैन। हामीले त्यसको निम्ति सभामुख महोदय, हामीले प्रादेशिक सन्तुलन समेत हुने गरेर नरसिंहघाट जलाशययुक्त जलविद्युत आयोजना, बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजना, त्यसै गरी दुधकोशी जलाशययुक्त जलविद्युत आयोजना लगायत यो प्रादेशिक सन्तुलन हुने गरेर कम्तीमा पनि हामीले तीनवटा प्रमुख जलाशययुक्त आयोजनाहरू निर्माण गर्ने कुरालाई अहिले मुख्य प्राथमिकताको रूपमा चाहिँ ल्याउनु पर्दछ। हामीले पूर्वाधार निर्माणका कुराहरू गर्दाखेरि पूर्वाधार निर्माण अर्को हाम्रो प्राथमिकताको क्षेत्रगत हिसाबले हुन्छ नै। पूर्वाधार क्षेत्रहरू निर्माणको कुरा गरिराख्दाखेरि हामीले हाम्रा पूर्वाधार निर्माणलाई उत्पादनको योजनासँग जोड्ने, उत्पादन केन्द्रसँग जोड्ने कुरालाई ध्यानमा राखेर आवश्यक प्राथमिकीकरण गर्नु पर्यो। म सभामुख महोदय यही सन्दर्भमा एउटा कुरा भनिहालौँ। आज हामीले कर्णाली निकै दूर छ, दुर्गम छ, तर जुम्लाबाट 13 घन्टामा काठमाडौँ आइपुग्न सक्ने, जुम्लाबाट 5.5 घन्टामा सुर्खेत पुग्न सक्ने, जुम्लाबाट 6.5 घन्टामा नेपालगञ्ज पुग्न सक्ने र 6 घन्टामा दाङ तुलसीपुर आइपुग्न सक्ने। अब त्यहाँ राजमार्गहरूको एउटा फ्रेमिङ भएको छ, रूपरेखा तयार भएको छ। 2 किलोमिटर ट्र्याक ओपन गर्न सकियो, 65-70 किलोमिटर कालोपत्रे गर्न सकियो भने मैले अघि भने जस्तै जुम्लाबाट काठमाडौँ, दाङ, नेपालगञ्ज, सुर्खेतको दूरी तय गर्न सकिने स्थिति छ। तर म आग्रह गर्दछु, पूर्वाधार निर्माणको कुरा गरिराख्दा यसतर्फ सरकारको विशेष ध्यान जान जरुरी छ। त्यहाँ रारा राजमार्गको कुरा छ, त्यो राजमार्गलाई व्यवस्थित गरियो भने हामी यो परिस्थिति निर्माण गर्न सक्ने अवस्थामा छौँ। हामीले पूर्वाधार निर्माणलाई कसरी, कहाँ त्यसको प्राथमिकीकरण पनि कसरी गर्ने, हामी टोल टोलमा कालोपत्रे त्यही रङ रोगनका कुरा गरिराखेका छौँ। बजेटको सबभन्दा ठुलो हिस्सा हामी त्यहीँ खर्च गरिराखेका छौँ।
मान्यज्यू, एक मिनट बाँकी मान्यज्यू।
अब यसतर्फ चाहिँ हामीले ध्यान दिन जरुरी भएको छ। सभामुख महोदय, यस अतिरिक्त स्वास्थ्यको हामी आधारभूत स्वास्थ्य सेवालाई संविधानले निःशुल्क गर्ने भन्छ, विद्यालय शिक्षालाई संविधानले निःशुल्क गर्ने भन्छ। अब हामी गुणस्तरीय सर्वसुलभका यस्तै मिठो कुरा गुलिया कुरा गरेर मात्र हामी जिम्मेवारीबाट पुरा गर्दैनौँ। त्यसकारण हामीले शिक्षालाई, विद्यालय शिक्षालाई निःशुल्क गर्ने, आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क गर्ने, पर्यटनमा विविधीकरण गर्ने र अब हाम्रा सबै प्राकृतिक उपलब्ध प्राकृतिक स्रोत साधनहरूको अधिकतम सदुपयोग गरेर आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्नुपर्नेछ। हो, हामीले विकास मैत्री वातावरणको कुरा गर्नुपर्नेछ, सँगसँगै वातावरण मैत्री विकासको, विकास मैत्री वातावरण र वातावरण मैत्री विकासको सन्तुलन अहिले हामीलाई चाहिएको छ। कहिलेकाहीँ हामी यहाँ पनि यो वा त्यो अतिमा तानिने गरिराखेका हुन्छौँ, कहिले विकासको कहिले वातावरणको कुरा गरिराखेका छौँ। यो सन्तुलन पनि जरुरी छ सभामुख महोदय। र आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासनको बाटोबाट हिँडेर मात्रै हामीले यी सबै कुराहरूलाई पुरा गर्न सम्भव हुनेछ। सङ्घीयताको कार्यान्वयन, समावेशी विकास, गरिबी निवारण, विपन्न नागरिकहरूलाई चाहिँ विशेष प्राथमिकता सहितको अब हाम्रा कृषि, पर्यटन, पूर्वाधार निर्माण, IT क्षेत्रका लगायतका यी समग्र क्षेत्रगत प्राथमिकताहरूलाई अझ ठोस कार्यक्रम सहित अगाडि बढ्ने, त्यसको पनि प्राथमिकीकरण गरेर अगाडि बढ्ने कुरा आगामी विनियोजन विधेयकमा समावेश गर्न सरकार गम्भीर हुनेछ। म यही कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य मनिष झा, समय 9 मिनट। त्यसपछि मान्य ज्ञानबहादुर शाही।